जय मसीह मण्डली परिवार, आज 1 अगस्तको दिन परमेश्वरको जीवित वचन येशू ख्रीष्टको बप्तिस्मा मत्ती 3 अध्यायको 13 देखि लिएर 17 खण्डबाट हेर्नेछौँ। प्रचारको आरम्भ गर्दा येशू चाहिँ 30 वर्षका थिए। लुका 3:23 हामी पाउँछौँ। जब योहन्नाले प्रचार गर्न थाले तब मानिसहरूका भिड शिक्षा ग्रहण गर्न औ बप्तिस्मा लिन उनी कहाँ आए। सारा सहर नै परमेश्वरतर्फ फर्कने तृष्णामा थिए अनि यसलाई देखेर उहाँको सेवकाईको उचित समय भइरहेको येशूले थाहा पाउनुभयो। उहाँको बप्तिस्मा पनि आफ्नै सेवकाईको सुरुवात गर्ने सुनौलो अवसर बन्यो। तथापि येशू ख्रीष्ट किन बप्तिस्मा लिन यूहन्ना कहाँ गए भनी धेरै विद्वानहरूको प्रश्न गर्ने गर्छन्। आउनुहोस्, आजको वचनको विशेष प्रकाशलाई हामी हेर्नेछौँ। धार्मिकता पुरा गर्नका निमित्त ख्रीष्टले बप्तिस्मा लिए। परमेश्वरको धार्मिक विधिलाई पूर्ण गर्दै ख्रीष्टले सार्वजनिक रूपमा आफूलाई परमेश्वरप्रति समर्पण गर्नुभयो। परमेश्वरसँग असल सम्बन्ध बनाउन हामीले पनि उहाँले राख्नुभएको धार्मिक विधिहरू पालन गर्न अनिवार्य छ। तीमध्ये पानीको बप्तिस्मा एक मुख्य विधि हुन्। बप्तिस्मा चाहिँ भित्रीय विश्वासको बाहिरी चिन्ह हो। आफ्नो सार्वजनिक सेवकाई सुरु गर्न अघि येशूले सही समयको प्रतीक्षा गर्नुभयो। येशू ख्रीष्टको प्रभुत्व स्वर्गबाटै प्रमाण गरियो। लुका 3 अध्यायको 22 हामी पाउँछौँ। परमेश्वरको समय, अगुवाई र सही अवसर खोज्न भनी सिकाउँदै येशू ख्रीष्ट स्वयं मानिस भई हाम्रो निमित्त एक असल उदाहरण बन्नुभयो। हालेलुया। आज तपाईँ अनि म प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ भने पानीको बप्तिस्मा लिन तपाईँ अनि मैले इन्कार गर्नुहुन्न। जसरी प्रभु येशू ख्रीष्टले समर्पण जीवन आज परमेश्वरको धार्मिक विधिहरूलाई अपनाइकन अनि बप्तिस्मा लिएको हामी पाउँछौँ, त्यसरी नै तपाईँ अनि म पनि जसै प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता भनिकन हामी ग्रहण गर्छौँ भने त्यो बप्तिस्मा लिन तपाईँ अनि म पनि पछि हट्नुहुन्न। आउनुहोस्, प्रभुलाई धन्यवाद दिउँ आजको वचनको निमित्त। प्रभु येशू, मलाई तपाईँको धार्मिक नियमहरू पालन गर्न सहायता गर्नुहोस्। जे गर्छु तपाईँको ठिक समय र मार्गलाई खोज्न सकौँ। तपाईँको इच्छा हाम्रो जीवनबाट पुरा गर्नुहोस् बुवा। आमेन।